Hello guys, welcome to my YouTube channel. सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। सम्पूर्णमा सेवा नमस्कार, जय गोर्खा भन्न चाहन्छु। साथीहरू, पक्कै पनि तपाईहरुले भिडियोको टाइटल र थम्बनेल हेरेर गेस गरिसक्नुभयो आज चाहिँ के को विषयमा चाहिँ मैले भिडियो बनाउँदैछु भनेर। सो साथीहरू, आज चाहिँ मैले एउटा भिडियो यस्तो लिएर आएको छु जुन चाहिँ हाम्रो ब्रिटिस आर्मीमा जो पनि कार्यरत हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ या उहाँहरू पेन्सनर्सहरू हुनुहुन्छ हैन, र ब्रिटिस आर्मीको इनसाइड डार्क स्टोरीको बारेमा चाहिँ हैन मैले भिडियो बनाउने कोसिस गरेको छु जति मेरोमा नलेज छ है। साथीहरू, भिडियोलाई त्यही भएर अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिन भने नभुल्नुहोला भन्न चाहन्छु। साथीहरू, ब्रिटिस आर्मीको इनसाइड डार्क स्टोरी मात्र नभएर ब्रिटिस आर्मीमा हाम्रा गोर्खाली दाजुभाइहरूले चाहिँ के कस्ता सेवा सुविधाहरू पाएका छन् र के कस्ता हैन पेन्सनहरू पाएका छन् र के वाकईमा ब्रिटिस सरकारले बेलायतले हाम्रा नेपाली दाजुभाइहरूलाई चाहिँ जो उहाँको जो ब्रिटिस सिटिजनसिप छ, उहाँको नागरिक छ, उहाँको सोसरा पाएका छन् त, त्यसको विषयमा पनि म चर्चा गर्नेछु। त्यसले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू यदि भुपु हुनुहुन्छ ब्रिटिस आर्मीको र ब्रिटिस आर्मी अन सर्भिङ या युकेतिर बस्नुभएको छ तपाईँहरू हैन, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा भएको जानकारी चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न भने नभुल्नु होला भन्दै भिडियोलाई स्टार्ट गर्न चाहन्छु। साथीहरू, यो ब्रिटिस आर्मीको डार्क स्टोरी चाहिँ के छ भने साथीहरू, सबभन्दा पहिला त 1947मा ब्रिटिसले जो चाहिँ गोर्खा बटालियन 10 र 7 GR लानुभन्दा अगाडि चाहिँ इन्डियामा धेरै यो ब्रिटिस सरकारको खिलाफ र ब्रिटिस सेनाको खिलाफमा हैन, ब्रिटिस इस्ट इन्डिया कम्पनी भन्ने थियो नि त हैन इन्डियामा, र जुन ब्रिटिस साम्राज्यलाई चाहिँ कसरी चाहिँ इन्डियादेखि खेदाउने हैन त्यसमै लागि परेको थियो र सम्पूर्ण जनता मिलेर या पोलिटिसियन पार्टी मिलेर र यहाँका सम्पूर्ण हैन नैतिक या भौतिक रूपमा जुन चाहिँ सरकारले चाहिँ आफ्नो राष्ट्रबाट चाहिँ यो ब्रिटिसलाई हटाउनुपर्छ भन्ने मूल मान्यताका साथ आन्दोलन सुरु गर्यो। आन्दोलन पश्चात ब्रिटिस पछाडि हट्न बाध्य भयो र ब्रिटिस आफ्नै देशमा वापस जाने भयो। त्यतिखेर चाहिँ 10 र 7 GR चाहिँ उता ब्रिटिस सेनामा चाहिँ लाने निर्णय गर्यो हैन, जो कि नेपाली हाम्रा दाजुभाइहरूको जुन चाहिँ योगदान देखेर र उहाँको इमान्दारिता र उहाँहरूको जुन युद्ध गर्ने क्षमता देखेर चाहिँ हैन विदेश लग्यो। अनि जब ब्रिटिसले चाहिँ आफ्नो साथमा 10 र 7 GR पल्टन रेजिमेन्ट चाहिँ लगेर गइसकेपछि चाहिँ हैन फेरि क्रमिक रूपमा क्रमशः रूपमा भर्ती हाम्रो नेपालीहरूलाई स्पेसली भर्ती गराउन थाले र त्यसको पछाडि पनि जुन चाहिँ नेपाल सरकार, भारत सरकार र ब्रिटिस सरकारको सुगौली ट्रिटी त्रिपक्षीय सम्झौता भयो र नेपालले पनि आफ्नो नेपालीहरूलाई चाहिँ ब्रिटिसमा भर्ती हुन जानु सक्छ भन्ने चाहिँ एउटा हैन नियम बनायो हैन, कानुन बनायो भनौँ न, पर्मिसन दियो भनौँ हैन। र इन्डियामा पनि क्रमिक रूपमा भर्ती भइरहेका छन् र ब्रिटिसमा पनि भर्ती भइरहेका छन्। र तर भर्ती त भए हैन, जति पनि जुन चाहिँ जतिखेर भर्ती भए त्यतिखेर इन्डिया र ब्रिटिसले चाहिँ के सम्झौता नेपालसँग गरेको थियो भने जुन चाहिँ इन्डियन नागरिक छ, ब्रिटिस नागरिक छ, उहाँको सोसरा नै यहाँका आर्मीहरूले पनि स्यालेरी पाउँछन्, सेवा सुविधा पाउँछन्, सबै कुरा फेसिलिटिज एभाइलेबल हुन्छ भनेर चाहिँ सम्झौता गरेको थियो। तर इन्डियामा चाहिँ लगभग त्यो सम्झौता कायमै छ र ब्रिटिसमा चाहिँ अहिले पनि ब्रिटिस सरकारले चाहिँ हाम्रा नेपाली गोर्खाली जो पनि ब्रिटिस आर्मीमा दाजुभाइहरू हुनुहुन्छ उहाँलाई चाहिँ धेरै विभेद गरेको रहेछ भन्ने कुरा चाहिँ मैले जानकारी पाएको छु साथीहरू। खास गरी विभेद चाहिँ के कसरी पाए भन्दाखेरि चाहिँ अब जो स्यालेरी जुन चाहिँ हाम्रा ब्रिटिस सिटिजनसिपले चाहिँ जो स्यालेरी पाउँछ त्यो स्यालेरी चाहिँ नपाउने रहेछ हाम्रो ब्रिटिस आर्मीको दाजुभाइहरूले। इक्जाम्पलको लागि ब्रिटिस आर्मीका जो पनि ब्रिटिस सिटिजनसिप छ उसले 10,000 पाउन्ड स्यालेरी पाउँछ भने हाम्रा गोर्खाली दाजुभाइहरूको स्यालेरी 2,000 पाउन्ड मात्र हुँदो रहेछ क्या। त्यो एउटा ठुलो विभेद हो। अर्को कुरो के छ भने मेडिकल फेसिलिटिजहरू, मेडिकल फेसिलिटिजमा पनि च्यारिटी थ्रु मात्र पाउने रहेछन्। जस्तै कि आफ्नो कोही पनि होइन बाउ आमा यो दाजु के अरे छोराछोरीहरू उपचार गर्नु पर्यो, ठुल्ठुलो रोग लाग्यो भने अब इन्डियामा चाहिँ अब के छ, जो यहाँको जो इन्डियन आर्मीका जो पनि जति पनि इन्डियाका सिटिजनसिपहरू हुन्छ आर्मीमा, उहाँकै सोच र हाम्रो नेपाली दाजुभाइहरूको पनि जति पनि उपचारहरू भइरहेको छ, ठुल्ठुला base hospital, command hospital, military हस्पिटलहरू छ। तर ब्रिटिसमा चाहिँ त्यस्तो रहेनछ। मेडिकल फेसिलिटी अलिकति इन्डिया जो जुन चाहिँ प्रकारले पहिला सन्धि गरेको थियो त्यो अनुसारले ब्रिटिसले दिएको रहेनछ क्या। त्यो कुरो पनि मैले बुझेको छु साथीहरू। अनि के भन्छ भने यो हाम्रो यो नेपाली गोर्खाली जति पनि दाजुभाइहरू हुन्छ ब्रिटिसमा, ब्रिटिस अफ गोर्खा स्टेट इन्स्टिट्युसनले चाहिँ बेग्लै कानुन बनाएर चाहिँ हाम्रो गोर्खाहरूलाई चाहिँ स्पेसल विभेद गरेको रहेछ। र त्यसकै एगेन्स्टमा चाहिँ फेरि हाम्रो भूतपूर्व गोर्खा सैनिक दाजुभाइ नेपाली दाजुभाइहरूले चाहिँ होइन एउटा सङ्गठन बनाएर, एउटा समिति बनाएर होइन ब्रिटिस गोर्खा सङ्घर्ष समिति बनाएर चाहिँ पुरा कानुनी रूपमा चाहिँ ब्रिटेनमा अहिले केस लडिरहेको अवस्था छ। र कतिपय कुराहरू केस लड्दा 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 अहिले धेरै सुधार भन्दा पनि लगभग लगभग सुधार चाहिँ हुँदै आउँदै रहेछ होइन। हाम्रो भूतपूर्व ब्रिटिस गोर्खाका हाम्रा सिनियर, मोस्ट सिनियर होइन बुढापाकाहरू हाम्रा दाजुभाइहरूले भन्नुहुन्छ है। र धेरै सुधार आइसक्यो। अझै पनि जुन चाहिँ 1948देखि यता 1948देखि 2006सम्मको जुन चाहिँ भर्ती हुने र पेन्सनर्सहरू जति पनि हुनुहुन्छ नि हो, उहाँहरूको अझै पनि इक्वल पे होइन आएको रहेनछ। इक्वल पे र फेसिलिटिज जुन चाहिँ ब्रिटिस सिटिजनलाई दिइन्छ त्यो चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई र हाम्रो पेन्सनर्सहरूलाई, वार विडोजहरूलाई चाहिँ दिएको रहेनछ क्या। त्यो एउटा कुरा भयो। र यस्तो अन्य कुराहरू पनि छन्, जस्तै कि के हुन्छ भने त्यहाँ अब जति पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ जो चाहिँ रेगुलर आर्मीमा, ब्रिटिस आर्मीमा हुनुहुन्छ नि, अर्को कुरा ब्रिटिस आर्मीमा जबसम्म सर्भिस कम्प्लिट हुँदैन, 22 साल, 15 साल, 17 साल जो भी हो, जति पनि हो सर्भिसको क्राइटेरिया छ, त्यो पुरा नगरिन्जेलसम्म जो सर्भिङ पर्सन छ, हाम्रो नेपाली दाजुभाइहरू सर्भिस गर्दै हुनुहुन्छ, उहाँहरूले पिआर नपाउने व्यवस्था रहेछ त्यहाँ फेरि। र जो चाहिँ उहाँका श्रीमतीहरू हुनुहुन्छ उहाँहरूले लगेर जानुहुन्छ र छोराछोरी हुनुहुन्छ, यदि उहाँ गएको 5 वर्ष बितेपछि चाहिँ उहाँहरूले पिआर यानि कि अङ्गीकृत नागरिकता दिइने रहेछ, त्यो प्रावधान रहेछ। तर भेदभाव चाहिँ ब्रिटिस आर्मीमा अब सर्भिसमा हुँदै दिनुपर्ने हो नि त, सर्भिस त 15 साल, 18 साल, 24 साल, 22 साल गर्छन् होइन, त्यतिन्जेलसम्म 5 साल बितिसकेपछि दिँदा चाहिँ बेटर हुन्थ्यो नि त। तर त्यो पनि एउटा विभेद गरेको छ ब्रिटेन सरकारले है साथीहरू। र अर्को कुरा चाहिँ के छ भने यदि ब्रिटिसमा होइन बेलायतमा युद्ध भइहाल्यो भने चाहिँ युद्धमा जानुको लागि चाहिँ EU card भन्ने चाहिँ बन्दो रहेछ ब्रिटिस आर्मीको होइन। र त्यो चाहिँ ब्रिटिस आर्मीको कार्ड हुन्छ EU card भन्ने, त्यो चाहिँ भिराइदिने रहेछ जुनसुकै युद्धमा जाँदाखेरि नि। यदि युद्धमा मर्यो भने चाहिँ ब्रिटिस आर्मी मर्यो भनिने रहेछ क्या, ब्रिटिस आर्मी मर्यो भनिदिने रहेछ। र फर्केर आयो भने त फेरि नेपाली गोर्खाली नै हुने रहेछ होइन। यो नियम पनि एकदम सरासर हाम्रो नेपाली गोर्खाली दाजुभाइहरूको लागि चाहिँ अन्यायको विषय हो। र अर्को कुरा चाहिँ के हो, यो जति पनि हाम्रो होइन ब्रिटिसमा हुनुहुन्छ हाम्रा, या त नेपालमा हुनुहुन्छ या त ब्रिटिसमा हुनुहुन्छ जति पनि, र हाम्रा भूतपूर्व सैनिकहरूले नेपाली गोर्खाली दाजुभाइहरूले चाहिँ अनि यो चाहिँ अति नै अन्याय भयो हाम्रो नेपालीहरूमाथि। अन्याय हुँदाखेरि चाहिँ होइन फेरि उहाँहरूले चाहिँ एउटा सङ्घर्ष समिति बनाउनु भयो होइन। र जुन चाहिँ ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समिति भनेर बनाउनु भयो। यो चाहिँ उता पनि कानुनी रूपमा ब्रिटेनमा नि होइन लडिरहेको छ हाम्रो दाजुभाइहरूले। र नेपालले पनि समन्वय गरेर विभिन्न होइन ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समितिका मुख्य मुख्य पद अधिकारीहरू नेपालमा पनि हैन हाम्रो प्रधानमन्त्रीहरूलाई र मुख्यमन्त्रीहरू हैन मिनिस्टरहरूलाई हैन विभिन्न शाखा उपशाखा महाशाखामा गएर मन्त्रालयमा गएर चाहिँ हारगुहार गरिरहेको अवस्था छ। यो चाहिँ नेपाल सरकारले पनि हेर्नुपर्ने अवस्था छ हैन। यति साह्रो हैन विभेद गरिराख्दाखेरि हेर्दा हामीलाई एकदम इजी लाग्छ हैन र सुन्दाखेरि एकदम राम्रो लाग्छ। कोही दुई मत छैन। स्यालेरीको विषयमा म भन्दिनँ, दुई मत छैन। स्यालेरी एकदम राम्रो छ। नेपालको सन्दर्भमा हेर्ने हो भने स्यालेरी 5-6 गुणै ज्यादा छ, राम्रो छ, 7 गुणा ज्यादा छ, राम्रो छ स्यालेरीको विषय। अपर्च्युनिटी नभएर, नेपालमा अपर्च्युनिटी नभएरै हामी विदेशिनु परेको त्यो छैन। तर त्यहाँ हैन तिनवटा देशको हैन इन्डिया, भारत भयो, नेपाल भयो र ब्रिटिसको त्रिपक्षीय सम्झौता हुँदा पनि हैन जो चाहिँ सेम पे सेम फेसिलिटी हैन भनेर सेम पेन्सन भनेर चाहिँ हैन एउटा त्रिपक्षीय सम्झौता हैन ट्रिटीमा साइन गरिसकेपछि हैन यो ब्रिटिस सरकारले जुन प्रकारको हाम्रो नेपाली गोर्खालीहरूमाथि अन्याय गरेको छ यो चाहिँ बिल्कुलै राम्रो होइन। यो चाहिँ सायद कतिले फर्स्ट टाइम सुन्दै हुनुहुन्छ होला हैन, र जो ब्रिटिस आर्मीमा हुनुहुन्छ, जो रिटायर्ड पर्सनहरू हुनुहुन्छ, पेन्सनर्सहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ, यो कुरा मैले भनिराख्नु पर्दैन। र यो हाम्रो जुन चाहिँ यो सङ्घर्ष समिति छ, ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समितिले चाहिँ हैन नेपाललाई दबाब दिँदा र उता ब्रिटेनलाई, ब्रिटिस सरकारलाई दबाब दिँदाखेरि चाहिँ उताबाट सोध्छ अरे इन्डियालाई हैन, इन्डियालाई सोध्छ, ए भन्छ अरे, इन्डियाले भन्छ अरे क्या, इन्डियालाई सोद्धाखेरि के भन्छ अरे भन्दाखेरि नि हामीले ब्रिटिस सरकारबाट चाहिँ जो पनि इन्डियाले फेसिलिटिजहरू पेन्सनहरू जो दिइराखेको छ त्यही अनुसारले चाहिँ हाम्रो ब्रिटिस सरकारले पनि दिइराखेको छ भनेर भन्छ अरे सोद्धाखेरि चाहिँ है साथीहरू। अब त्यो त दिइराखेको छ कि छैन भन्ने कुरा त हाम्रो पेन्सनर्सहरू छ र जो पनि सर्भिङ पर्सनहरू हुन्छ उहाँलाई थाहा छ हैन। त्यही भएर त अब यो लडाइँ लडिराखेको होला हैन पोलिटिकली रूपमा, र यो हैन एउटा पोलिटिकली मात्र नभएर एउटा नीतिगत लडाइँ हो, यो हुनै पर्ने हाम्रो हक अधिकारको लडाइँ हो क्या यो चाहिँ हैन। र इन्डियालाई फेरि सोद्धाखेरि, इन्डियालाई सोद्धाखेरि के भन्छ अरे, इन्डियाले त हामीले त इन्डियाको जति पनि भूतपूर्व गोर्खा सैनिकहरू हुन्छन् र सर्भिङ पर्सनहरू छ जति पनि इन्डियामा सर्भिस गर्दैछन्, हामीले जुन चाहिँ त्रिपक्षीय सम्झौता भएको थियो हैन 1947मा जुन सम्झौता भएको थियो त्यो अनुसारले कुनै पनि कसर छोडेको छैनौँ हामीले। जति पनि हाम्रो इन्डियन सिटिजनसिपहरू छन् हैन आर्मीहरू, तिनीहरूले जति पनि पाउने फ्यासिलिटी पेन्सन्सहरू छ, फ्यामिलिजहरूदेखि लिएर सबै कुराहरू हामीले पाइ नै दिइ नै राखेको छौँ भनेर भन्छ। हो पनि हो, दिइ पनि राखेका छौँ साथीहरू, दिइ पनि राखेका छन्। यो चाहिँ हाम्रो भूतपूर्व इन्डियन आर्मीका साथीहरू जो पनि अग्रजहरू हुनुहुन्छ उहाँलाई थाहा छ र सर्भिङ पर्सनलाई पनि थाहा छ। बिल्कुलै फ्यासिलिटी इन्डियामा चाहिँ पैसा अलिकति कम होला तर जति पनि पाउने फ्यासिलिटी सबै दिइराखेको छ। यो कुरा सत्य हो साथीहरू। साथीहरू अर्को कुरा चाहिँ के छ भने हाम्रा जो पनि ब्रिटिस गोर्खा हाम्रो नेपाली दाजुभाइहरूको बाध्यता चाहिँ हैन त्यहाँ गएर चाहिँ हैन अङ्गीकृत नागरिकता र पिआर लिनुको खास मकसद चाहिँ के छ भने अब त्यहाँको सिटिजनसिप जो छ हैन आर्मीकै जो पनि हैन ब्रिटिस सिटिजनसिप छ भने चाहिँ उसको नानीलाई पुरा पढ्नुको लागि चाहिँ हैन 1000 पाउन्ड, 1000 पाउन्डमै पुरा पढाइ खतम हुन्छ अरे क्या। तर जसले चाहिँ सिटिजनसिप लिएको छैन, पिआर पाएको छैन, अङ्गीकृत नागरिकता पाएको छैन भने चाहिँ उसको लागि चाहिँ 10,000 पाउन्ड लाग्दो रहेछ क्या पढाइ खर्चको लागि। अनि त्यत्रो विभेद गरेको रहेछ ब्रिटिस सरकारले हैन। र अर्को कुरा, यो कुरा चाहिँ नेपालले पनि हैन अलिकति चासो लिनुपर्छ नेपाल सरकारले पनि। जुन चाहिँ ब्रिटिसमा अहिले लगभग 35-40 हजारको हाराहारीमा पेन्सनर्स प्लस उहाँको सर्भिङ पर्सनहरू हुनुहुन्छ, उहाँहरूको लागि सोच्नुपर्छ। किनकि हाम्रै नेपाली दाजुभाइ हो, हाम्रै उहाँहरूको मूल जरा भनेको हाम्रै नेपाल हो। उहाँहरू त अहिले टेम्परेरी, यो त अहिले अङ्गीकृत नागरिकता लिएर बसेको छ। अङ्गीकृत नागरिकता भनेको त बेलायत सरकारले दया गरेर दिएको जस्तो हो नि त, एक प्रकारले सोच्ने हो भने। एउटा देशमा जसको चाहिँ हैन शाखा सन्तान हैन सबै नागरिकता त्यत्तिकै पाउँदैन हैन, आफ्नो पुस्ताहरू देखाउनु पर्छ हैन, धेरै कुराहरू। अब त्यहाँ त्यत्तिकै हैन नागरिकता थमाइदिएर भोलिको दिनमा केही भइहाल्यो भने फेरि नेपालै नखेत्ला भन्ने चाहिँ सकिँदैन क्या। त्यसले गर्दाखेरि नेपाल सरकारले पनि पोलिटिकल्ली रूपमा र कूटनीतिक रूपमा चाहिँ ब्रिटिस सरकारसँग कुरा गर्नुपर्ने देखिन्छ यसमा, र सायद मेरो विचारमा कुरा चलि नै राखेको छ। र जति पनि हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ हैन, उहाँहरूको सबै राम्रो होस्। र जुन अघि मैले भने जुन चाहिँ ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समितिले चाहिँ जुन प्रकारको हैन हाम्रा नेपाली ब्रिटिस आर्मीहरू र भूतपूर्व ब्रिटिस आर्मीका पेन्सनर्स र उहाँका परिवारहरूको हितको लागि उहाँहरूले जुन सम्झौता नेपालसँग गरेका थिए त्यो अनुरूपको फेसिलिटिज, पे लेभल हैन सेम हुनु पर्यो भनेर जुन चाहिँ अब ब्रिटिसको सिटिजनसिप भयो भने चाहिँ 10,000 पाउन्ड अनि नेपाली सिटिजनसिप ब्रिटिस आर्मीको लागि चाहिँ 2,000 पाउन्ड, यो कहाँदेखि कहाँ धरती आसमानको फरक भयो। त्यसले गर्दाखेरि यो सङ्घर्ष गर्दा गर्दै पोलिटिकल्ली र अहिले ब्रिटिस सरकारलाई पनि झकझकाउँदा झकझकाउँदा अहिले भर्खरै 2007बाट यता 2007बाट यता जति पनि हाम्रा ब्रिटिस आर्मीमा गोर्खा दाजुभाइहरू भर्ती भएका छन् र पेन्सन निक्लेका छन्, उहाँहरूले चाहिँ बल्ल बल्ल सेम पे लेभल हैन सेम फेसिलिटी पाउन थालेका छन् भन्ने कुरा चाहिँ मैले बुझेको छु। हुनसक्छ हैन मैले केही कुराहरू अझै थाहा नभएको हुनसक्छ। यदि तपाईँहरूले त्यो कुरा बुझ्नुभएको छ भने कमेन्ट सेक्सनमा यस्तो हो यस्तो हो भाइ भनेर मलाई सम्झाउनु होला। त्यसको लागि कमेन्ट सेक्सन खुल्ला छ साथीहरू हैन। मैले टाइटलमा हैन ब्रिटिस आर्मी डार्क स्टोरी भनेर चाहिँ मैले लगाएको थिएँ, त्यही हो हैन। जुन चाहिँ एक प्रकारको ब्रिटिसले नेपाली जुन चाहिँ गोर्खालीहरूलाई एक प्रकारको हेपाप प्रवृत्ति बनाएको छ, त्यसको लागि चाहिँ हैन मैले यो कुरा कतिपयलाई थाहा छैन नि त हैन। ब्रिटिस आर्मी भन्ने बित्तिकै त ओहो भन्छौँ हैन, तर स्यालेरी तलब दिन्छ, धेरै दिन्छ, यो कुरा सबैलाई थाहा छ। तर उताकै हिसाबले चल्ने हो भने त्यो स्यालेरी पनि सेम सेम हो। नेपालमा जागिर खानु इन्डियामा जागिर खानु सेम सेम मलाई लाग्छ, अलिकति केही माथि अप हुन्छ होला, तर खासै त्यति फरक चाहिँ पर्दैन। त्यो पैसा चाहिँ यदि नेपाल ल्याएर भित्र आयो भने चाहिँ धेरै हुने हो। र अर्को कुरा के छ भने नेपाल सरकारले यो एकदमै हैन अब हुन त अब मैले भनेर त हुँदैन, तर यो भिडियो जति सेयर गर्नुभयो भने त्यति नै फैलिने हो हैन। नेपाल सरकारले चाहिँ जे होस् यसको लागि चाहिँ धेरै उ गर्नुपर्छ कि प्रोसेस चाल्नुपर्छ हाम्रो ब्रिटिस गोर्खा दाजुभाइहरूको लागि चाहिँ है। नेपाल सरकारले चाहिँ धेरै समन्वय गर्नुपर्छ ब्रिटिससँग। यो कुराहरू जो चाहिँ ट्रिटी हैन हाम्रो सुगौली सन्धिको विषयमा हैन र हैन जुन चाहिँ त्रिपक्षीय सम्झौताहरू जो जो सम्झौता ब्रिटेनसँग भएको थियो त्यो अनुसारले किन भएन भन्ने कुरा चाहिँ चासो देखाउनु पर्छ। किनकि नेपालबाट यदि सबै हैन र अर्को नागरिकता नेपालको नागरिकता अब नदिने उताको पिआर लिएपछि हैन र बाहिर देशको नागरिकता लिएपछि एउटा कानुन छ नेपालमा, यताको कानुन पनि हैन उ गरिदिने हैन खारेज गरिदिने, जो नागरिकता छ खारेज गरिदिने भन्ने कानुन पनि छ। तर यो पनि संशोधन गर्नुपर्छ जस्तो लाग्छ। किनकि जति पनि इन्डियन आर्मी हाम्रो नेपाल दाजुभाइहरू हुनुहुन्छ र ब्रिटिस आर्मी नेपाल दाजुभाइहरू हुनुहुन्छ, कोही इन्डियामै बसे हैन सयौँ वर्ष भइसक्यो, कोही ब्रिटिसमै अब उता ब्रिटेनमै हैन ब्रिटिसमै युकेमै बसेर हैन आफ्नो सेटलमेन्ट गरिसके। तर भोलिको दिनमा इन्डिया र ब्रिटेनले पनि हाम्रो नेपाल दाजुभाइहरूलाई नखेत्न जा भन्न सक्दैन भन्न सकिन्न क्या, भन्नु खोजे मतलब बुझ्नुभयो नि। त्यसले गर्दाखेरि नेपाल सरकारले के गर्नु पर्यो भने त्यो जुन चाहिँ नेपाली नागरिक हो, नागरिकता हामीसँग छ, त्यो नागरिकतालाई खारेज नगर्नु पर्यो। त्यो हामी हाम्रो मर्जीले गएको होइन, त्यतिखेर नेपाल सरकारै थियो, सरकार सरकार बिचमै सम्झौता भएर चाहिँ हामीलाई पठाएको हो, हाम्रो आफ्नो मर्जीले जबरजस्ती यता आएको होइन। र हाम्रो बाध्यता हो यता आएर चाहिँ सेटल हुनु, या नानीहरू अब फ्यामिली यतै 15 साल 20 साल यता बस्दाखेरि हामीलाई पनि त फ्यामिलीसँग बस्ने रहर हुन्छ, फ्यामिलीहरू यतै हुन्छन्, पढ्छन्, बच्चाहरू हुन्छन् होइन, त्यो कुरा थाहा छ होइन। ब्रिटिसमा नि त्यही हो। र यो कुरा चाहिँ नेपाल सरकारले पनि बुझ्नुपर्छ। र हाम्रो जो पनि छ British army, Indian army, Singapore होइन, जता पनि हुन्छ हाम्रो दाजुभाइहरू, उहाँहरूको नागरिकता चाहिँ खारेज चाहिँ नहुनु पर्ने हो क्या। किनकि भोलिको दिनमा, आजको दिनमा ब्रिटिस आर्मीको स्यालेरी पेन्सन मात्र नेपाल कति भित्रिन्छ भन्दाखेरि 2 खर्ब क्या वार्षिक रूपमा। वार्षिक 2 खर्ब भनेको not a joke के, कम्ती होइन क्या। अब त्यो पैसा पनि उतै ब्रिटिसमै गयो होइन। अब नेपालमा अब बस्नु नदिएपछि त नेपालमा भएको सम्पत्ति, घर, जग्गा जमिन पनि बेचेर जानु पऱ्यो नि त, हिँड्नु पऱ्यो होइन। 2 खर्ब त कमसेकम 2 खरब त भित्रिँदैछ नि त ब्रिटिस आर्मीकै होइन पेन्सनबाट। र त्यस्तो इन्डियन आर्मी पनि भन्यो होइन, इन्डियन आर्मी पनि अब कति छ नेपालमा त धेरै छ, इन्डियन आर्मीको सङ्ख्या त अझै धेरै छ क्या। इन्डियन आर्मीको नि कति खरब चाहिँ अब भित्रिँदै होला वार्षिक रूपमा। त्यो कुरो पनि सोच्नु पऱ्यो नेपाल सरकारले। नेपालै छोडेर गयो भने कहाँबाट त्यो पेन्सन त उतै लिने हो, ब्रिटिसमै लिने हो, युकेमै लिने हो, इन्डियामै लिने हो पेन्सन। त्यसले गर्दाखेरि होइन नेपाल सरकारले नै पहल गर्नुपर्छ। र अन्तिममा ब्रिटिस सरकारले धेरै नै हेपेको छ र ब्रिटिस सरकारले एउटा छुवाछुतको भावना गरेको छ। र यो चाहिँ पोलिटिकल्ली इन्डिया र ब्रिटिसको पनि कतै कतै संलग्नता छ जस्तो लाग्छ है मलाई। किन भन्दाखेरि नि मैले गुगलमा यहाँ म देखाउँदैछु होइन, यहाँ स्क्रिनसट पनि हालिदिन्छु। मैले सर्च गर्दाखेरि के छ भने, के लेखेको छ भने नि, जति पनि ब्रिटिस आर्मी हाम्रो नेपाली दाजुभाइहरू गोर्खाहरूले नेपालमा बसोबास गर्दै हुनुहुन्छ नि, उहाँहरूको पेन्सन चाहिँ इन्डियामा पहिला आउँदो रहेछ क्या। ब्रिटिसले चाहिँ डलरको रूपमा यहाँ इन्डिया पठाउँदो रहेछ डलर, इन्डियाले चाहिँ फेरि नेपालीमा कन्भर्ट गरेर नेपाल पठाउँदो रहेछ क्या। त्यो स्क्रिनसट म यहाँ हालिदिन्छु, हेर्नु होला है होइन, यहाँ पुरै स्पष्टै लेखेको छ। त्यो स्यालेरी चाहिँ जति पनि भूतपूर्व ब्रिटिस गोर्खाहरू हुनुहुन्छ नेपालमा, उहाँहरूको स्यालेरी चाहिँ पहिला इन्डियामा आउँदो रहेछ होइन डलरको रूपमा। त्यो डलर चाहिँ फेरि कन्भर्ट गरेर इन्डियाले चाहिँ नेपाल ट्रान्सफर गर्दो रहेछ नेपाल ब्याङ्कमा। म अचम्म लाग्यो होइन, यो पनि एउटा इनसाइड डार्क स्टोरी नै जस्तै हो होइन। हेर्नुभयो नि यहाँ होइन, हेर्नुहोस् है। ल साथीहरू यति नै थियो होइन। फेरि म अर्को भिडियोमा चाहिँ के अरे इन्डियन आर्मी र ब्रिटिस आर्मीको स्यालेरीको बारेमा भिडियो बनाउनु खोजिरहेको छु होइन, छिटै आउँछ त्यो भिडियो पनि। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ भ्युवर हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनको बेल आइकन थिच्न पनि नभुल्नुहोला, ताकि फेरि नोटिफिकेसन तपाईँकोमा आओस् भन्दै अहिले भने भिडियो धेरै लामो हुन गयो, तबसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, जय गोर्खा।